उसले चाहिँ प्रचण्डमाथि जुत्ता हान्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि उसले आफ्नो समुदायमा जे जस्ता समस्याहरू देखेको थियो, उसको समुदायमा उसले चाहिँ तपाईँको चाहिँ एक बोरा चामलको 2400 हाल्नुपर्छ, एउटा प्याकेट नुनको 1300 हाल्नुपर्छ। उसले चाहिँ तपाईँको जुन हिजोका चाहिँ जुन आश्वासनहरू देखाइरहेका थिए 2052 सालदेखिको तपाईँको हामी सुशासनका निमित्त लड्छौँ, भ्रष्टाचारका निमित्त लड्छौँ, हामी चाहिँ तपाईँको जातीय उत्पीडनका निमित्त लड्छौँ, हामी वर्ग सङ्घर्षका निमित्त लड्छौँ भन्ने आश्वासन आज उसले 10 वर्षपछि आउँदा पनि एकदम चाहिँ तपाईँको त्यो पुरानो त्यो चाहिँ तपाईँको नालीमा कुवामा फालिएको आफ्नो सिद्धान्त देख्यो र आफ्नो बाउको हिजोको बाउले चाहिँ रगत बगाएको 10 वर्ष जनयुद्धमा रगत बगाएको चाहिँ उसले त्यो सम्झी र आफ्नो पीडित समुदायले सम्झ्यो। द्वन्द्व पीडितबाट उसले पैसा पुजिरहेछ, त्यो पैसा बुझेर ऊ पढेर आएको मान्छे हो र ऊ शहीद परिवारको होइन भन्ने कुरा नितान्त गलत हो। ऊ शहीद परिवारको मान्छे हो, शहीद परिवारको छोरा हो र त्यो परिवेशमा उसले चाहिँ शहीदको रगत बगेको हुनाले पनि ऊ आन्दोलनमा हुमिन्थ्यो। सब बकाइदा झुटो। हामी चाहिँ उसैको कान्छो बुवाको छोरा मर्दाखेरि त्यो जो अहिले विज्ञप्ति निकाले नि हरिकुमारको, उसैको त्यो हरिकुमार मर्दाखेरि हामी आन्दोलनमा खुद अगाडि छौँ भनेपछि उनीहरू नेताहरू थिएन नि, त्यहाँनिर पीडा हामी युवालाई छ नि, त्यहाँनिर चाहिँ सब फुल समावेश भएर चाहिँ उनीहरूले चाहिँ त्यो सरासर कपोकल्पित आफू भ्रम सिर्जना गर्नका लागि र आफू भोलिको तपाईँको राजनीतिमा उदाउनका लागि र आफ्नो चाहिँ पृष्ठपोषण आफू बलियो हुनका लागि चाहिँ त्यो निकालेको अभिव्यक्ति हो, अरू केही पनि होइन। तपाईँको पीडा र मेरो पीडा फरक हुन्छ र उसले चाहिँ आफ्नै खालको पीडा थियो, त्यो परिकल्पनामा उसले हानेको त्यो त्यस्तो उच्छृङ्खल टाइपको गुन्डा आवारा एउटा विद्यार्थी तपाईँ पढ्दै गरेको विद्यार्थी तपाईँको यिनीहरू विद्रोही उच्छृङ्खल भन्न मिल्छ? सँगै नै सुर्खेतमा पढेको मान्छे अहिले आएर चाहिँ काठमाडौँ लोकसेवा 3 महिना तयारी गरेको मान्छे ऊ यहाँ काठमाडौँ युद्ध गर्न आएको हो, ऊ त सरासर पढिरहेको लोकसेवा तयारी। तर हिजोको आफ्नो बाउले चाहिँ राम्रो मान्छे उनीहरूका चाहिँ विचारधारामा लागेको बाउको चाहिँ किन मेरो बुवा चाहिँ विचारधारामा लाग्नु भयो त? त्यो विचार त साँच्चै राम्रो थियो। त्यो परिप्रेक्ष्यमा चाहिँ उसले चाहिँ प्रचण्डका अभिव्यक्ति र उसका संवाद सुन्न गएको थियो, त्यो सुन्न जाने क्रममा घटनाक्रम कारणवश संयोगवश घट्यो। हिजो उसका बाउले चाहिँ ज्यानै दिँदा तयार, उसको बाउ चाहिँ ज्यान दियो नि उनीहरूको लागि। अनि आज जो गल्ती नै गरेको छैन, जसले 10 वर्ष जनयुद्धमा सङ्घर्ष नै गरेको छैन, जो भूमिगत नै भएको छैन, उनीहरूले आएर तिनीहरूले जो चाहिँ शहीदको छोरालाई हान्न मिल्छ? यो चाहिँ हाम्रो घोर भर्सना छ। जो चाहिँ भोलि सत्ता र पहुँचमा आउनको लागि होस्, आफ्नो चाहिँ बलियो पक्षसँग आफू चाहिँ सङ्घर्ष गर्नका निमित्त उनीहरूको आँखामा सजिलै तरिकामा छारो चाहिँ नहुन, उनीहरूको आँखामा आफू चाहिँ राम्रो बन्नका निमित्त तपाईँ चाहिँ उनीहरूले त्यस्ता आलोचना लगाउन मिल्दैन र यो सरासर झुटो। उसको साथी हो रतन तिरुवाको त्यो हरिकुँवर भन्ने, ऊ चाहिँ शहीद भयो। तर चाहिँ त्यतिखेर कारणवश रतन कुँवर लगायत हामी जस्ता रतन तिरुवा र हामी जस्ता लगायत युवाहरू त्यहाँनिर बस्न सफल भयौँ। त्यो आन्दोलन यति भयभीत थियो, पहिला रबरको गोली चल्छ भन्थ्यो, पछि तपाईँको साँच्ची नै बन्दुकको गोली चल्यो र त्यो युवाहरू चाहिँ त्यहाँनिर मरे। र त्यो परिवेशबाट पनि एकदम आफ्नो चाहिँ ऊ हिजोको त्यो पारिवारिक ब्याकग्राउन्ड हेर्ने भने ऊ चाहिँ अलि उसको परिवार ब्याकग्राउन्ड कम्युनिस्ट धारामा चाहिँ लचकदार थियो। जो तपाईँको हिजो लड्दा लड्दै चाहिँ आफू आफ्नो ज्यान आफै दिने मान्छेहरूलाई आज सही भनेर अपमान गर्ने, उसलाई असह्य अवस्थामा भएर उसले चाहिँ त्यो पैसा सहनै सक्ने क्षमता नभएर उसको दिमागमा एकैचोटि क्षणिक कालमा चाहिँ क्षणिक कुराहरू कल्पना खेलेर उसले उत्तेजनामा आएर जुत्ता प्रहार गरेको हो। आफूले जुत्ता हानेकोमा पनि धेरै प्रस्ताव पनि हुनुहुन्न र चाहिँ त्यस्तो प्रस्ताव पनि गर्नु भएन। उहाँ चाहिँ अहिले चाहिँ स्वास्थ्य फुर्तिलो हुनुहुन्छ, तर चाहिँ आफू कहिले छुट्ने र चाहिँ कुन परिस्थितिमा छुट्ने भन्ने कुरा अन्यल हुनुहुन्छ उहाँ। कुसंस्कृतिबाट हुर्किएकाहरू होइन, जो चाहिँ आफूलाई चाहिँ एकदम चाहिँ डन ठान्नेहरू, जो चाहिँ एकदम चाहिँ उत्पीडित वर्गहरूलाई चाहिँ तपाईँको चाहिँ दबाउनुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको विचारले होइन कि उनीहरूलाई चाहिँ भौतिक आक्रमणले चाहिँ उनीहरूका चाहिँ उनीहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मानसिकताका मान्छेहरूले उसलाई जति त्यहाँनिर तपाईँको कानुन थियो, प्रशासन थियो, प्रहरी प्रशासन थियो, बुद्धिजीवी नेताहरू थियो, सबैले उसलाई उसको आफ्नो ठाउँमा चाहिँ उसले गल्ती गर्ने चाहिँ उसले चाहिँ सबैले चाहिँ उनीहरू कानुनी प्रक्रियाद्वारा उसले चाहिँ सजाय पाउँथ्यो। उसले त जनता जुत्तै हानेको छ, जुत्ता हान्ने मान्छेले बिल्कुल भन्दैन नि त, यो कुरा तपाईँले सहज स्वीकार्दैन। तर यो गलत हो। ऊ कुनै पनि पार्टीको क्रियाशील सदस्य लिएको छैन। यदि अहिले चाहिँ डिएसपी साहबले नै हिजो भन्नुभएको थियो एकजना आफ्नो पत्रकार थियो, उसले चाहिँ एक हप्ताभित्र मात्रै म्याद थप्छ, त्यसपछि पुनः चाहिँ अब उसले चाहिँ तारिकमा हुन्छ कि केमा छुटाउने भन्ने कुरा थियो। अब भोलि गएर चाहिँ हामी एक हप्तापछि छुट्दैछ अथवा कहिले छुट्छ यसको बारेमा हामी फेरि पछि प्रश्न पारौँला। अहिले एक हप्तासम्म पर्ख्यौँ, आश्वासन चाहिँ छ, छुट्ने भन्ने आश्वासन छ।
भनेपछि तर जे होस् आश्वासन चाहिँ तपाईँलाई दिएको छ, एक हप्तापछि छुट्नुहुन्छ भनेर।
जो रतन तिरुवालाई हामीले भर्खर हिजो बिहान अस्ति 2 दिन लगातार भेट्यौँ। यो परिवेशमा के छ, रतन तिरुवालाई चाहिँ त्यो परिवेशमा चाहिँ तिमी कुन अवस्थामा थियौ भन्दाखेरि रतन तिरुवाले हिजो ऊ त आफै नै एउटा ग्रामीण क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ एउटा उत्पीडित वर्गबाट आएको एउटा युवा हो। र यो परिवेश उसले चाहिँ प्रचण्डमाथि जुत्ता हान्नुको तात्पर्य चाहिँ के थियो भन्दाखेरि उसले आफ्नो समुदायमा जे जस्ता समस्याहरू देखेको थियो, उसको समुदायमा उसले चाहिँ तपाईँको चाहिँ एक बोरा चामलको 2400 हाल्नुपर्छ, एउटा प्याकेट नुनको 1300 हाल्नुपर्छ। उसले चाहिँ तपाईँको जुन हिजोका चाहिँ जुन आश्वासनहरू देखाइरहेका थिए 2052 सालदेखिको तपाईँको हामी सुशासनका निमित्त लड्छौँ, भ्रष्टाचारका निमित्त लड्छौँ, हामी चाहिँ तपाईँको जातीय उत्पीडनका निमित्त लड्छौँ, हामी वर्ग सङ्घर्षका निमित्त लड्छौँ भन्ने आश्वासन आज उसले 10 वर्षपछि आउँदा पनि एकदम चाहिँ तपाईँको त्यो पुरानो त्यो चाहिँ तपाईँको नालीमा कुवामा फालिएको आफ्नो सिद्धान्त देख्यो र आफ्नो बाउको हिजोको बाउले चाहिँ रगत बगाएको 10 वर्ष जनयुद्धमा रगत बगाएको चाहिँ उसले त्यो सम्झी र आफ्नो पीडित समुदायले सम्झ्यो। एकचोटि आफ्ना चाहिँ त्यहाँ न स्वास्थ्यको न शिक्षाको सबै व्यक्ति देख्दाखेरि र प्रचण्डहरूको चाहिँ एकदम चाहिँ विलासीपना जीवन र चाहिँ उनीहरूले प्रशंसा पनि एकदम चाहिँ ठुला बुद्धिजीवी चाहिँ तपाईँको एकदम चाहिँ माफियाहरूसँगको चलखेल र तिनीहरूसँग हिँड्ने त्यस्ता खालका गतिविधि चाहिँ निहाल्दाखेरि उसलाई असह्य अवस्थामा भएर उसले चाहिँ त्यो पैसा सहनै सक्ने क्षमता नभएर उसको दिमागमा एकैचोटि क्षणिक कालमा चाहिँ क्षणिक कुराहरू कल्पना खेलेर उसले उत्तेजनामा आएर जुत्ता प्रहार गरेको हो। उसको राय त्यही छ,
भेट हुँदाखेरि यो भन्नुभएको छ।
यही भन्नु।
अहिले रतन तिरुवाको अवस्था कस्तो छ?
अहिले रतनतिर ठिकै हुनुहुन्छ तपाईँको चाहिँ उहाँ जो आफूले जुत्ता हानेकोमा पनि धेरै प्रशस्ता पनि हुनुहुन्न र चाहिँ त्यस्तो प्रशस्ता पनि गर्नु भएन। उहाँ चाहिँ अहिले चाहिँ स्वास्थ्य फुर्तिलो हुनुहुन्छ, तर चाहिँ आफू कहिले छुट्ने र चाहिँ कुन परिस्थितिमा छुट्ने भन्ने कुरा अन्यल हुनुहुन्छ उहाँ। जस्तै हिजो एक हप्तासम्म टाइम म्याद थपिया छ उसको, अब फेरि एक हप्तापछि त उसलाई चाहिँ तपाईँको चाहिँ म्याद थपिन्छ कि अथवा उसलाई चाहिँ तपाईँको चाहिँ कति राहतमा कति पैसाको चाहिँ तपाईँको आर्थिकमा चाहिँ त्यहाँ धितो डिपोजिटको आधारमा उसलाई छुट्याइन्छ, त्यो कुरामा उसले चाहिँ ऊ कन्फ्युज छ।
रतन तिरुवालाई सोद्धाखेरि केही भनौँ न, प्रहरीले नियन्त्रणमा लगिसकेपछि आन्तरिक केही दबाब आएको छ, केही अप्ठ्यारो भएको छ, भित्र केही सोध्नुभयो?
यस्तो उसलाई चाहिँ तत्काल केही खानेकुराहरू त लग्न दिएको छैन होइन, उसले चाहिँ त्यो भित्रकै खानेकुराहरू खाइरहेछ। चाहिँ उसलाई चाहिँ त्यस्ता खालका उसलाई आवश्यक पर्ने चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यस्तो भौतिक आवश्यकता पर्ने किताबहरू त्यो चाहिँ लग्न चाहिँ ठ्याक्कै दिएको थिएन र चाहिँ उसलाई भित्र परिवेशमा त्यस्तो प्रेसर भन्ने चाहिँ केही पनि छैन, नर्मलै छु भन्छ, त्यस्तो प्रेसर थिएन।
जस्तै उहाँको पछिल्लो स्वास्थ्य अवस्था चाहिँ के छ? जस्तै उहाँले जुत्ता प्रहार गरिसकेपछि उहाँमाथि लट्ठीहरू प्रहार भएको पनि सामाजिक सञ्जालमा विभिन्न ठाउँहरूमा हामीले फोटो देख्न पाएका थियौँ र यतिखेर धेरैको चासोको विषय पनि छ कि उहाँ प्रहरी हिरासतमा गइसकेपछि उहाँलाई चाहिँ कस्तो अवस्थामा राखिएको छ, उहाँलाई कस्तो ट्रिट गरिरहेको छ प्रहरीले भन्ने यो चाहिँ तपाईँ प्रत्यक्ष त्यहाँ गएर आएको हुनाले चाहिँ तपाईँले के देख्नुभयो र रतन तिरुवाजीले चाहिँ तपाईँसँग के भन्नुभयो?
ऊ चाहिँ प्रहरी नियन्त्रण पश्चात चाहिँ आफ्नो चाहिँ उसलाई चाहिँ यहाँ अनामनगर प्रहरी चाहिँ महानगर प्रहरीमा राख्दाखेरि उसको चाहिँ त्यही हो, उसले चाहिँ उसको कपडा जे लगाएको थियो त्यही नै छ, तर उसको खुट्टा चाहिँ अलि चाहिँ खोच्याएर हिँड्ने एउटा चाहिँ अलिक सानो प्रब्लम चाहिँ देखिएको छ। अरू चाहिँ ऊ मानसिकदेखि भौतिक शारीरिकदेखि चाहिँ सबै कुरामा चाहिँ एकदम चाहिँ निपुण चाहिँ स्वस्थ छ, तर चाहिँ खुट्टो चाहिँ अलिक उसको चाहिँ खुट्टा खोचाइ नै हिँडिरहेको अवस्था छ।
जस्तै मैले यसैमा जोड्न चाहेँ, तपाईँले भिडियोमा पनि देख्न सक्नुहुन्थ्यो र प्रचण्डका प्रेस सल्लाहकार जुन उहाँले पनि मुक्का बर्साएको, लात्तीले हानेको र अन्य व्यक्तिहरूले पनि धरपकडमा हानेको थियो, तर भेटेर आउनुभएको छ, चोटपटक केही त्यस्तो लागेको केही थाहा पाउनुभयो?
चोट त्यही त मैले भने उहाँको चाहिँ एउटा खुट्टो खोचाइरहनु भएको छ। अब हिजोका तपाईँको चाहिँ एकदम चाहिँ झुन्डहरू त्यो जो चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ कुसंस्कृतिबाट हुर्किएकाहरू होइन, जो चाहिँ आफूलाई चाहिँ एकदम चाहिँ डन ठान्नेहरू, जो चाहिँ एकदम चाहिँ उत्पीडित वर्गहरूलाई चाहिँ तपाईँको चाहिँ दबाउनुपर्छ, उनीहरूलाई चाहिँ उनीहरूको विचारले होइन कि उनीहरूलाई चाहिँ भौतिक आक्रमणले चाहिँ उनीहरूका चाहिँ उनीहरूलाई ध्वस्त पार्नुपर्छ भन्ने मानसिकताका मान्छेहरूले उसलाई जति त्यहाँनिर तपाईँको कानुन थियो, प्रशासन थियो, प्रहरी प्रशासन थियो, बुद्धिजीवी नेताहरू थियो, सबैले उसलाई उसको आफ्नो ठाउँमा चाहिँ उसले गल्ती गर्ने चाहिँ उसले चाहिँ सबैले चाहिँ उनीहरू कानुनी प्रक्रियाद्वारा उसले चाहिँ सजाय पाउँथ्यो, तर उसलाई चाहिँ भौतिक आक्रमण गर्नुपर्ने त्यहाँ अवस्था थिएन। र यस्ता चाहिँ एकदम चाहिँ तल्लो नियतका चाहिँ जो घटिया नियतका मान्छेले नितान्त उसलाई हान्ने त्यो चाहिँ एकदम चाहिँ त्यसको पनि उसले चाहिँ घोर भर्सना गर्दै थियो। र हामीले पनि त्यो चाहिँ असह्य, हामी जस्तो युवाहरूलाई त्यो पनि असह्य हुन्छ, किनकि एउटा अहिलेको दादागिरीको दुनियाँमा चाहिँ शक्ति सम्पन्नको दुनियाँमा आफूसँग शक्तिहरू पहुँच्छ भन्ने आधारमा चाहिँ कसैले चाहिँ एकदम तल्लो वर्गका मान्छेले उत्पीडित वर्गलाई चाहिँ त्यसरी चाहिँ दिनदहाडे र खुलेआम त्यत्रो सामाजिक जो परिवेशमा हान्नुहुन्न, जो त्यो त आम सभाहरू भइरहेको बेला त्यो गलत हो।
जस्तै यो त अब उहाँको स्वास्थ्य अवस्थाबारे तपाईँले जानकारी गराउनुभयो। अब रतन तिरुवा भनिसकेपछि सामाजिक सञ्जालदेखि लिएर विभिन्न युट्युब च्यानलहरूमा त्यो क्लिप, भिडियो क्लिप यति भाइरल भयो, यति भाइरल भयो, हाम्रो 3 करोड नेपालीहरूले जतिले पनि यो सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ सबै सँग पुग्यो। तर धेरैले थाहा छैन कि रतन तिरुवा भनेको के हो, कहाँदेखि आएको हो र ऊ कहाँ जन्मेको हो, उहाँको बुवा चाहिँ द्वन्द्वकालमा मारिनु भयो भन्ने खबरसम्म इभन हामीले पनि जानकारी पाएका छौँ। तर तपाईँ उहाँको साथी भएको नाताले तपाईँको परिचय पाउनु, सर्वप्रथम तपाईँ कुन ठाउँको हो, कसरी तपाईँको साथ सङ्गत भयो अथवा कति चिन्नुहुन्छ, त्यसपछि हाम्रो दर्शकहरूलाई अलिकति विस्तृतमा बताइदिनुहोस् न।
यस्तो हो, ऊ चाहिँ नितान्त तपाईँको चाहिँ हाम्रो जुम्ला 1-2 घन्टाको चाहिँ फरक पर्ने ठाउँको मान्छे हो। र हामी चाहिँ हिजोका दिनहरूमा चाहिँ जुम्लामा ऊ चाहिँ कोठा लिएर बस्दाखेरि हामी +2 पढ्ने क्रममा आउने क्रममा चाहिँ त्यहाँनिर चाहिँ उसको चाहिँ हामी त्यो तरिकाले भेटघाट हुन्थ्यो।
हजुर,
सम्भवतः उसँग मेरो 71-72बाट चाहिँ परिचय भयो। तपाईँको त्यतिखेर जतिखेर परिचय हुँदाखेरि तत्काल चाहिँ जो चाहिँ हाम्रो संविधान चाहिँ पारित हुँदाखेरि 2072 सालमा जुम्ला जिल्लामा चाहिँ अखण्ड हुनुपर्छ, जुम्ला जिल्ला लगायत कर्णाली अञ्चलमा चाहिँ एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने आन्दोलनमा ऊ समावेश भएको मान्छे, जतिखेर थरुट प्रदेशमा आन्दोलन चम्किरहेको थियो त्यो परिवेशमा चाहिँ उसकै साथी चाहिँ जसले विज्ञप्ति निकालेको चाहिँ उसको भाइको छोरा, उसको साथी हो रतन तिरुवाको त्यो हरिकुँवर भन्ने, ऊ चाहिँ शहीद भयो। तर चाहिँ त्यतिखेर कारणवश रतन कुँवर लगायत हामी जस्ता रतन तिरुवा र हामी जस्ता लगायत युवाहरू त्यहाँनिर बस्न सफल भयो। त्यो आन्दोलन यति भयभीत थियो, पहिला रबरको गोली चल्छ भन्थ्यो, पछि तपाईँको साँच्ची नै बन्दुकको गोली चल्यो र त्यो युवाहरू चाहिँ त्यहाँनिर मरे। र त्यो परिवेशबाट पनि एकदम आफ्नो चाहिँ ऊ हिजोको त्यो पारिवारिक ब्याकग्राउन्ड हेर्ने भने ऊ चाहिँ अलि उसको परिवार ब्याकग्राउन्ड कम्युनिस्ट धारामा चाहिँ लचकदार थियो र चाहिँ उसको बुवा चाहिँ मैले भनिहालेँ अघि नै तपाईँ हामी प्रश्न कुरा आयो, 10 वर्ष जनयुद्धमा प्रत्यक्ष पीडित हो, जो चाहिँ तत्कालीन चाहिँ शाही सेना र चाहिँ तत्कालीन चाहिँ माओवादी विरुद्ध चाहिँ उनीहरूको लडाइँ हुँदाखेरि दुईवटाको चपेटामा पर्दाखेरि ऊ चाहिँ तत्कालीन माओवादीबाट मरेको हो उसको बुवा। उसको आमाको कुरा गर्नुहुन्छ भने आमा तपाईँको चाहिँ बाबुको चाहिँ त्यो देवासान भइसकेपछि एउटा वीरगति सहित
तपाईँलाई मैले यही रोक्न चाहेँ, जसै जनयुद्धमा उहाँको बुबा बित्नुभएको भनिरहँदाखेरि धेरै व्यक्तिहरूले, केही मिडियाहरूले पनि भनेका छन् कि आफूलाई ठुला बनाउँदाहरू मिडियाहरू केही ठुला भनौँ न मेन स्टेटका मिडियाहरू ठानिएका व्यक्तिहरूले पनि भन्नुभएको छ कि रतन तिरुवाको बुवा इन्डियामा बित्नुभएको थियो भन्ने कुरा आएको छ। यसलाई पनि पुष्टि पारिदिनु।
होइन, त्यो मिडियाहरू चाहिँ तपाईँको त्यो मिडियाहरू कहीँबाट परिचालित हुनु होला, उनीहरूले चाहिँ आफ्नो खालको चाहिँ सरकारको पृष्ठपोषण गर्नुभयो होला, त्यो चाहिँ त्यतिर हामीले आलोचना गर्न मिलेन। तर एउटा कुरो के भन्दाखेरि जसले चाहिँ 10 वर्ष जनयुद्ध गणतन्त्र ल्याउनको निमित्त आफ्नो ज्यान आहुति दिएको छ, त्यस्ताले सजिलै बिगाइदिने, जो चाहिँ भोलि सत्ता र पहुँचमा आउनको लागि होस्, आफ्नो चाहिँ बलियो पक्षसँग आफू चाहिँ सङ्घर्ष गर्नको निमित्त उनीहरूको आँखामा सजिलै तरिकामा छारो चाहिँ नहुन, उनीहरूको आँखामा आफू चाहिँ राम्रो बन्नका निमित्त तपाईँ चाहिँ उनीहरूले त्यस्ता आलोचना लगाउन मिल्दैन र यो सरासर झुटो हो।
रतन बुवाको
किनकि प्रत्यक्ष 10 वर्ष उसले तपाईँको द्वन्द्व पीडितबाट उसले पैसा बुझिरहेछ, त्यो पैसा बुझेर ऊ पढेर आएको मान्छे हो र उसले चाहिँ उसको आफ्नो परिवार ब्याकग्राउन्डको फरक विचारधारामा उनीहरू होला, तर ऊ भनेको स्वतन्त्र पढेको युवा हो र पढ्दै थियो। त्यो परिवेशमा त्यस्ता मिडियाहरूले चाहिँ उसलाई चाहिँ उच्छृङ्खल टाइपको हो भनेर ऊ नितान्त चाहिँ सकारात्मक उत्प्रेरणा भएको मान्छे हो र चाहिँ जोस पनि थियो, जोसिलो पोसिलो युवा हो, तर चाहिँ हरेक कुरालाई सकारात्मक ढङ्गबाट हेर्थ्यो है। तर जुन प्रचण्डलाई हान्ने क्रममा उतारेर र त्यो ब्याड पोइन्टमा चाहिँ गयो, त्यो चाहिँ हामी जस्तो हुन त पीडा, अब तपाईँको पीडा र मेरो पीडा फरक हुन्छ र उसले चाहिँ आफ्नै खालको पीडा थियो, त्यो परिकल्पनामा उसले हानेको त्यो त्यस्तो उच्छृङ्खल टाइपको गुन्डा आवारा र ऊ शहीद परिवारको होइन भन्ने कुरा नितान्त गलत हो। ऊ शहीद परिवारको मान्छे हो, शहीद परिवारको छोरा हो र त्यो परिवेशमा उसले चाहिँ शहीदको रगत भएको हुनाले पनि ऊ आन्दोलनमा होमिन्थ्यो। र
तर शहीदको लिस्टमा त नाम छैन भन्छन् नि।
होइन शहीदको यति बकाइदा छ नि तपाईँहरू, उसले तपाईँको प्रशासनबाट चाहिँ
अनि तपाईँको
तपाईँको चाहिँ द्वन्द्व पीडितको सिफारिस कहाँबाट भएको थियो शहीद परिवारको नाम छैन भने? अनि तपाईँले चाहिँ त्यो उसले चाहिँ तपाईँको शान्ति समितिबाट चाहिँ उसले किन उसले राहत पाइरहेको थिएन, शान्ति समिति द्वन्द्व पीडितको चाहिँ नाममा जहाँ पनि उसले चाहिँ इक्जाम दिने परीक्षा दिने गर्छ भने, अनि तपाईँको हिजोका तपाईँका जो चाहिँ भ्रमित फैलाउने दलालहरू चाहिँ अहिले उसलाई चाहिँ तपाईँको चाहिँ
मैले यसैमा जोड्न चाहेँ, तपाईँ पनि जुम्लाको हुनुहुन्छ, रतन तिरुवा पनि जुम्लाको हुनुहुन्छ, तर नेकपाका जुन जुम्लाका मेन मान्छे थिए, जुन भनौँ न त्यो कमिटीका अध्यक्ष या कोही व्यक्ति विज्ञप्ति निकाल्ने व्यक्ति, तर उहाँले त भन्नुभएको छ कि यो हामीसँग संलग्न भएको मान्छे होइन, नेकपाको मान्छे होइन भनेर भन्नुभएको छ।
विज्ञप्ति निकाल्ने
रतन तिरुवाको बुवा पनि होइनन्, इन्डियामा मारेका थिए भन्नुभएको छ।
यस्तो उहाँको तपाईँको होइन, उहाँको आधिकारिक पार्टीको धारणा उहाँले चाहिँ तपाईँको भोलि उहाँले चाहिँ आफूले राजनीति गर्नुपर्ने होला, आफूले चाहिँ प्रदेश मन्त्री बन्नुपर्ने होला।
भनेपछि उहाँले झुट बोल्दै हुनुहुन्छ।
सब बकाइदा झुटो। हामी चाहिँ उसैको कान्छो बुवाको छोरा मर्दाखेरि त्यो जो अहिले विज्ञप्ति निकाले नि हरिकुँवरको, उसैको त्यो हरिकुँवर मर्दाखेरि हामी आन्दोलनमा खुद अगाडि छौँ भनेपछि उनीहरू नेताहरू थिएनन् नि, त्यहाँनिर पीडा हामी युवालाई छ नि, त्यहाँनिर चाहिँ फुल समावेश भएर चाहिँ उनीहरूले चाहिँ त्यो सरासर कपोकल्पित आफू भ्रम सिर्जना गर्नका लागि र आफू भोलिको तपाईँको राजनीतिमा उदाउनका लागि र आफ्नो चाहिँ पृष्ठपोषण आफू बलियो हुनका लागि चाहिँ त्यो निकालेको अभिव्यक्ति हो, अरू केही पनि होइन।
आफ्नै आँखाले देख्दा देख्दै त्यस्तो झुट अभिव्यक्ति निकाल्न पाइन्छ?
अब यस्तो हो, तपाईँको चाहिँ पार्टी कमिटी मिल्यो, तपाईँ कसैलाई चाहिँ तपाईँको त कमजोर वर्गहरूलाई चाहिँ उनीहरूको के नै लाग्छ र भन्ने तरिकाले चाहिँ उनीहरूलाई पेल्ने खालका, उनीहरूलाई चाहिँ तपाईँको विद्रोही हुन् भनिदिने खालका, एउटा विद्यार्थी तपाईँ पढ्दै गरेको विद्यार्थी तपाईँको यिनीहरू विद्रोही उच्छृङ्खल भन्न मिल्छ? सँगै नै सुर्खेतमा पढेको मान्छे अहिले आएर चाहिँ काठमाडौँ लोकसेवा 3 महिना तयारी गरेको मान्छे ऊ यहाँ काठमाडौँ युद्ध गर्न आएको हो, ऊ त सरासर पढिरहेको लोकसेवा तयारी। तर हिजोको आफ्नो बाउले चाहिँ राम्रो मान्छे उनीहरूका चाहिँ विचारधारामा लागेको बाउको चाहिँ किन मेरो बुवा चाहिँ विचारधारामा लाग्नु भयो त? त्यो विचार त कि साँच्चै राम्रो थियो? त्यो परिप्रेक्ष्यमा चाहिँ उसले चाहिँ प्रचण्डका अभिव्यक्ति र उसका संवाद सुन्न गएको थियो, त्यो सुन्न जाने क्रममा घटनाक्रम कारणवश संयोगले घट्यो। त्यस्तो उसले चाहिँ खासै लोकसेवाको बुक चाहिँ मगाएको थियो। अब त्यो क्रममा उनीहरूले चाहिँ मप्रतिको विश्वास नमान्न सक्छन्, किनकि उसको आफ्नै घर परिवारबाट चाहिँ ल्याइदिएको भए सोध्न सक्थे, तर चाहिँ मैले चाहिँ उसलाई बुक ल्याइदिन्छु भन्दाखेरि त्यहाँनिर बुक नल्याउनु भन्ने चाहिँ कुरा आयो प्रहरीबाट, ठ्याक्कै त्यही नै हो।
हजुर हजुर हजुर। जस्तै रतन तिरुवा अनि तपाईँ एउटा जुम्लामा जन्मेको मान्छे हुनुहुन्छ, जुम्लाको लागि चाहिँ अब के गर्छौँ, भावी प्लान त केही न केही त बनाउनु भएको होला। तपाईँ धेरै अगाडिदेखि एक अर्कासँग चिनजान रहेछ होइन। रतन तिरुवाको पारिवारिक अवस्था के छ, के गर्न चाहन्छन्, यो अलिकति बताइदिनुहोस् न। के उहाँ अझै राजनीतिमै जाने हो कि, धेरैले जान्न चाहेको विषय पनि हो, या अरू तपाईँसँग केही उहाँले कुराकानी सेयर गर्नुहुन्थ्यो, अलिकति छोटकरी।
यस्तो उसको चाहिँ तपाईँ के छ, उसको फ्युचर प्लानिङ के छ त्यो ठ्याक्कै म उसको मनोभित्र चाहिँ घुसेको छैन। तर उसले चाहिँ अबको परिवेशमा चाहिँ यदि उसले लोकसेवा तयारी गर्न पाएन, उसले चाहिँ उसको हिजोको पृष्ठभूमिको कुरा गर्दाखेरि उसले चाहिँ के हुन्थ्यो भने हाम्रो समाज अहिले पनि भ्रष्टाचारमुक्त हुनुपर्छ, सुशासन हुनुपर्छ, एकदम समृद्धिको खालको चाहिँ हामीले चाहिँ तपाईँको आफ्नो सिस्टम, युवालाई चाहिँ सिस्टम चाहिन्छ, कुनै पनि एउटा चाहिँ विधि विधान र नियममा चल्नुपर्छ होइन, सत्यतामा हिँड्नुपर्छ भन्ने उसको चाहिँ सोच थियो। र उसले चाहिँ पछिल्लो चरणमा अलि चाहिँ के गर्थ्यो भन्दाखेरि आफ्नो ग्रामीण क्षेत्रको बारेमा अलिक कुरा बढी दर्शाउँथ्यो, किनकि अब तपाईँ लोकतन्त्र भनेको होइन लुटेराहरूको तन्त्र हुँदैन, महालुटेराको तन्त्र भयो, भ्रष्टाचारको तेल दलेर चाहिँ लोकतन्त्र गाडी गुडिरहेछ, अलि गहिरी गहन खालका कुराहरू गर्थ्यो। अनि अर्को कुरा के छ भने उनी आफ्नो जिल्लामा न कुनै उद्योग छ, न त कृषिको सामान्य एउटा चाहिँ चिप्सको उद्योग त छैन, आलु चिप्सको भने चाहिँ उसको चाहिँ आफ्नो त्यस्ता खालका परियोजना ल्याउनु गर्न पाएको भए स्वास्थ्यको सुविधा हुन्छ नि उसको गाउँपालिकाको, तपाईँको एउटा सलाइन सुईलाई चाहिँ तपाईँको 1000 रुपियाँ पर्छ। अनि एउटा मैले अघि पनि भने चामल नुनको त कुरा छोड्थ्यो, खाद्यान्न त कर्णाली त्यसै अभाव छ, त्यसमा पनि तपाईँको चाहिँ अनि कृषि क्षेत्रमा सजिलै तरिकाले कृषकहरू बिउ पाइपहरू पाउँदैनन्। र यो यस्ता खालका विकृतिहरूलाई चाहिँ जो चाहिँ नेपालमा चाहिँ जसले चाहिँ यसका बारेमा सोध्छ त्यस्ता खालका शक्तिहरूका लागि होइन, जसले चाहिँ साँच्चीकै राम्रो समाज सोचिरहेको छ उनीहरूलाई साथ दिनुपर्छ है, हिँड्नुपर्छ है साथीहरू भनेर उसले चाहिँ एकदम चाहिँ समग्रमा त्यस्ता खालका चाहिँ कुराहरू गर्थ्यो।
यो त उहाँका अब भविष्यका योजनाहरूबारे तपाईँले अलिकति प्रकाश पारिदिनु भयो त्यो विषयमा, त्यसको लागि तपाईँलाई धन्यवाद छ। अनि जस्तै तपाईँ रतन तिरुवाको साथी भइसकेपछि तपाईँलाई रतन तिरुवाले जुन कार्य गर्नुभयो पछिल्लो समय प्रचण्डमाथि जुत्ता प्रहार भएको छ, तपाईँले कसरी लिनुभएको छ यो विषयलाई चाहिँ?
होइन, यो यस्तो रतन तिरुवाका नजरमा त एकदम सहज चाहिँ सकारात्मक हो। रतन तिरुवाले चाहिँ त्यो हुनु, त्यो चाहिँ हान्नुपर्ने मान्छे थियो, उसले हान्नुपर्ने सोचमा चाहिँ गयो, किनकि तपाईँको चाहिँ ऊ भनेको हिजो एकदम चाहिँ उत्पीडित वर्गको मान्छे हो र ऊ उत्पीडितबाट नै उत्पीडित भएर आयो। तर उसले त्यहाँ के देख्यो, आफ्ना शासकहरू उत्पीडक देख्यो क्या, जो उत्पीडितलाई साँच्चै नै चाहिँ टर्चर दिन्छ, मानसिक टर्चरदेखि लिएर उनीहरूका चाहिँ भौतिक आवश्यकता परिपूर्तिका निम्ति हिजो जुन चाहिँ तपाईँको खोक्रा आदर्श बोकेर झुट्टा नाराहरू बोकेर जो गइरहेका थिए, जो चाहिँ क्रान्ति साँच्चै नै लडिएको थियो, उनीहरू ग्रामीण क्षेत्रका नै उनीहरूले त तपाईँको चामल दिएर सहयोग गरेको थियो, उनीहरूले नुन दिएर सहयोग गरेको थियो, आफ्नो नखाएर पैसा दिएर सहयोग गरेको थियो नि। तर त्यस्तो परिवेशमा चाहिँ जो हिजो साँच्चै नै चाहिँ तपाईँ एकदम निमुखा वर्गको निम्ति नसोच्ने नेतृत्वको लागि जो चाहिँ एकदम चाहिँ ठुल्ठुला तपाईँको सामन्तवादी पुँजीपतिवादीहरू जो चाहिँ एकदम चाहिँ ग्रामीण जनता एकदम चाहिँ दुःखी सम्पन्न बेरोजगारले दुःख दिन जान्छ, यस्ता खालका त्यसले सम्भावना देखेन र चाहिँ त्यो चाहिँ सम्भावनामा उसले आफूले चित्त बुझ्ने शक्ति देखेन, त्यसपछि उसले जुत्ता प्रहार गर्यो र गर्नु ठिकै गर्यो, गर्नु नै गर्नुपर्छ। र त्यो ठाउँमा चाहिँ तपाईँ हामी गएको पनि त्यही मन दुख्थ्यो
तपाईँले अब उहाँ मैले मेरो प्रश्नको त्यो तरिकाले व्याख्या गर्नुभयो। हुन पनि अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँहरूमा मान्छेले भनिरहेका छन् कि एउटा सहनशीलताको बाँध फुटेको छ, अहिले मान्छेले सहन गर्दा गर्दै यो अवस्थामा आइसकेका छन्।
भन्ने
त्यो जनयुद्धदेखि यहाँसम्म आएर केही परिवर्तन नदेख्दाखेरि मान्छेको एउटा सहनशीलताको बाँध फुटेको हो, अब त्यस्तै हुन्छन् भनेर धेरैले आफ्नो प्रतिक्रियाहरू पनि व्यक्त गरिरहेका छन्। त्यसै क्रममा जस्तै अब पछिल्लो समय यस्ता घटनाहरू घटिरहेका छन्। केही समय अगाडि उहाँलाई चाटा प्रहार भएको थियो, झापु हानेको थियो भने अहिले जुत्ता प्रहार भयो। जस्तै तपाईँहरू पछिल्लो पिँढी युवा पिँढी छौँ, तपाईँ हामी जस्ता युवाहरूले चाहिँ यस्ता सामान्य जुत्ता प्रहार जस्तै चप्पल प्रहार अथवा कसैलाई झापु हान्दैमा यस्ता समस्याको समाधान हुन्छ कि अथवा केही यसलाई चाहिँ फरक विषयले अगाडि बढाउनु पर्छ, के लाग्छ?
होइन। यो तपाईँको जुत्ता हान्ने झापड हान्ने भन्ने त तपाईँको उनीहरूले आफूबाट अपेक्षा गरेको मान्छेहरूलाई चाहिँ तपाईँको एकचोटि सम्झाउन नै सक्छन्, गलत बाटो नहिँडौँ है त्यो तरिकाले हान्न नै सक्छन् र उनीहरू भयो होला आफ्नो पीडा पोख्नलाई पनि हान्न सक्छन्। तर नेतृत्वले चाहिँ एकैचोटि चाहिँ त्यस्ता खालका चाहिँ घटनाक्रम भइसकेपछि त उनीहरूले हिजोका तपाईँको चाहिँ तल्लो लेभलका वर्गहरूदेखि लिएर मध्यम लेभलका वर्गहरूदेखि लिएर उनीहरूसँग घुलमिल हुने, तपाईँको उनीहरूलाई समस्याहरू बुझ्ने, उनीहरूले चाहिँ प्रत्येक महिनाको एकचोटि गएर हुन्छ जुन चाहिँ समाजमा बसेर त्यहाँको समस्या के छ नि त, जनताको नेता हुनुपर्छ भन्ने, तिमीहरू जनताको नेता हुनुपर्छ है, कुर्सीको नेता होइन र सत्ताको लोभी होइन, त्यस्ता खालका कुरा मनोभावना दर्शाउन निमित्त पनि तिनीहरूले हानि हुन सक्छन्। र त्यो र हिजो तपाईँको चाहिँ अनि चाहिँ हामी चाहिँ एकदम चाहिँ तिमीहरू लेखी तिमीहरूको मुखी छौँ, यता उनीहरूको चाहिँ उत्पीडितका आवाजहरू उठाउने, हिजो तपाईँको चाहिँ एउटै थालमा खानुपर्छ, हामी एउटै पानी खानुपर्छ, अनि तब हाम्रो काटो भने हाम्रो रगत पनि रातो आउँछ भनेर चाहिँ ए हान्नुपर्छ भनेर उचाल्ने दलालहरू, अनि उनीहरूले के तपाईँको चाहिँ अनि तिनीहरू त्यो उत्पीडित पक्षतिर चाहिँ नहेरेपछि अनि तपाईँको चाहिँ 70% चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ भ्रष्ट मान्छेहरूसँग सङ्गत गरेपछि अनि जो तपाईँको हिजो ग्रामीण क्षेत्रमा सामान्य कुनै पनि सामाजिक सेवामा कुनै पनि एनजिओ आइएनजिओ आएपछि ए यसलाई काम गर्न दिनु विदेशी दलाल हो भन्ने तपाईँको डिएफआइडी जस्ता एनजिओहरू, तपाईँको चाहिँ डब्लुएफपीका जस्ता एनजिओहरू, उनीहरूले सधैँ काम गर्दाखेरि विरोध गर्ने। अहिले त्यही एनजिओमा सबैभन्दा बढी आफ्ना मान्छेहरू चाहिँ डाइरेक्ट राख्ने अनि तिनीहरूलाई सभासद बनाउने भनेपछि तिनीहरू भोलि आएर चाहिँ समाज खान्छन् भनेपछि त्यस्ता चाहिँ जो हिजोको विरोध गरिरहेको थियो उनीहरूले अँगाल्दाखेरि यस्ता खालका चाहिँ घटनाहरू आउँछन् र उनीहरूले त्यसलाई सजग गर्नलाई त्यो घटना गरे हो।
मैले यसैमा जोड्न चाहेँ, पछिल्लो समयमा जुन रतन तिरुवालाई जुन हिसाबको एउटा आरोप खेप्नु परेको छ, आरोप लगाइरहेका छन्, जुन रतन तिरुवा विप्लवको कार्यकर्ता हो, विप्लवको मान्छे हो भनेर बाहिर बजारमा अफवाहहरू जसरी मिडियामा फैलिरहेको छ, यसलाई कसरी लिनुहुन्छ? हजुर एउटा साथी भएको हिसाबले हजुरलाई के कतिको जानकारी छ?
होइन, यस्तो अब हिजोको त्यो पारिवारिक ब्याकग्राउन्ड फ्यामिलीको आधारमा चाहिँ ऊ तपाईँको चाहिँ उसको केही विचार होला, ऊ झुक्छ होला त्यो आफ्नो, तर उसले चाहिँ ऊ भनेको नयाँ परिवेश हुर्केको युवा, उसले नयाँ चाहिँ नेतृत्व चाहन्छ र उसले चाहिँ विचारधारामा तपाईँ पनि हुनुहुन्छ, हामी पनि, हामी चाहिँ जसले चाहिँ देशका लागि उसले चाहिँ के भन्थ्यो भने जहिले पनि भ्रष्टाचार उन्मुख हुनुपर्छ देश र सुशासनका निमित्त हिँड्नुपर्छ। र चाहिँ ऊ पढ्दै गरेको युवा हो, उसले चाहिँ न हिजो त्यही त सरकारले जसले चाहिँ सरकारप्रति विरोध गर्नेलाई त पशुपति सम्झेलाई त तपाईँ यो काङ्ग्रेस हो अथवा चाहिँ अनि अरू विरोध गर्नेलाई त विप्लव हो भन्थ्यो भनेपछि उसले त जनतन्त्र जुत्तै हानेको छ, जुत्ता हान्ने मान्छेले विप्लव भन्दैन नि त। यो कुरा तपाईँले सरल स्वीकार्दैन, तर यो गलत हो। ऊ कुनै पनि पार्टीको क्रियाशील सदस्य लिएको छैन, यदि क्रियाशील लिएको छ भने उसले भोलि प्रमाण आउँछ। तर ऊ त्यो त चाहिँ कुनै ऊ चाहिँ उसले चाहिँ अब किताबहरू मैले भने ज्ञानहरू लिँदाखेरि अलि आउट नलेज लिँदा इन्ट्रेस्ट गर्दाखेरि चाहिँ तपाईँको त्यस्ता पीडित वर्गहरूको बारेमा चाहिँ कहिलेकाहीँ कुरा गर्थ्यो, तर उसले चाहिँ विप्लव भन्ने आवाजलाई यो सरासर एकदम चाहिँ गलत हो। ऊ विप्लव भएको भए हिजोका तपाईँको चाहिँ विभिन्न किसिमका नेतृत्वहरूसँग झुक्न जाने, उनीहरूको आन्दोलनमा हिँड्ने त्यो गर्थेन। ऊ चाहिँ हामी जस्तै एकदम सर्वसाधारण युवा हो।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा जसरी एउटा जनमानसलाई एउटा चासोको विषय छ, अब रतन तिरुवा कहिले प्रहरीको नियन्त्रणबाट कहिले छुट्छन् भन्ने एउटा जिज्ञासा पनि छ र अब रतन तिरुवाले आफ्ना कार्यहरू कसरी अगाडि बढाउनुहुन्छ, रतन तिरुवालाई अब एउटा भनौँ न जसरी रतन तिरुवाले आक्रोशमा आएर केही आफ्नो भनौँ न प्रहार गर्नुभएको थियो, त्यसलाई जसरी जनताले बुझे पनि जुन हिसाबमा लगे पनि अहिले जनताले केही व्यक्तिहरूले सपोर्ट गरिराख्नु भएको छ, राम्रो काम गर्नुभयो, सबक सिकाउनुपर्छ पनि भनिराख्नु भएको छ। र रतन तिरुवा अब कहिले छुट्छन् भन्ने कुरा धेरैलाई चासो छ। अनि रतन तिरुवालाई बाहिर एउटा कुरा पनि आएको छ, जुन विप्लवी कार्यकर्ता भएको कारणले गर्दाखेरि रतन तिरुवालाई 5 वर्ष जेल यताउता यति लाख रुपियाँ जरिवाना दिनुपर्छ भन्ने कुरा आएको छ। तपाईँलाई जति जानकारी छ त्यति कुरा बताइदिनुहोस्।
यस्तो अब अघि हामी सुरु पनि जोड्यौँ, यदि रतन तिरुवालाई चाहिँ विप्लवी कार्यकर्ता हो भनेर 5 वर्षसम्म थुनिन्छ भने त हामी जस्ता कर्णाली युवादेखि लिएर हामी जस्ता नेपालमा चाहिँ बेरोजगारी युवाहरू जो चाहिँ हामी जस्ता युवाहरूको विरुद्धमा उसले चाहिँ सजग गर्छन्, उसलाई चाहिँ यदि जेलमा थुनिन्छ भने ऊ चाहिँ कुहिएर मर्न सक्छ भने हामी जस्तो युवाहरूको मन कुहिएर हामी चाहिँ त्यतिकै युवाहरू सहेरसँग बस्न सक्दैनौँ र हामी चाहिँ उसलाई चाहिँ छुटाउनको निम्ति हामी आन्दोलनमा पनि जान सक्छौँ। र एउटा कुरा। दोस्रो कुरा के भने चाहिँ उसलाई चाहिँ तपाईँको एक हप्तामा छुट्ने भनेको अस्ति छुटेन, अब अझ एक हप्ता म्याद थपिरहेछ र चाहिँ यदि उसलाई धरोटीको हिसाबमा उसँग चाहिँ हिजो तपाईँको अरूले छुटाउँदाखेरि विदेशीबाट पैसा मागेर छुटाउनु पर्ने अवस्था आयो भने अनि त्यतिखेर उत्तेजित हामी युवाहरू हुनैपर्छ, हुन्छु पनि। तर उसलाई चाहिँ अबको एक हप्ताभित्र हामीले हेर्छौँ, एक हप्ता छुटेन भनेपछि अहिले चाहिँ डिएसपी साहबले नै हिजो भन्नुभएको थियो एकजना आफ्नो पत्रकार थियो, उसले चाहिँ एक हप्ताभित्र मात्रै म्याद थप्छ, त्यसपछि पुनः चाहिँ अब उसले चाहिँ तारिखमा हुन्छ कि केमा छुटाउने भन्ने कुरा थियो। अब भोलि गएर चाहिँ हामी एक हप्तापछि छुट्दैछ अथवा कहिले छुट्छ यसको बारेमा हामी फेरि पछि प्रश्न पारौँला। अहिले एक हप्तासम्म पर्ख्यौँ, आश्वासन चाहिँ छ छुट्ने भन्ने आश्वासन छ।
भनेपछि तर जे होस् आश्वासन चाहिँ तपाईँलाई दिएको छ, एक हप्तापछि छुट्नुहुन्छ भनेर।
जो उसलाई चाहिँ विप्लव त्यो हिजोको तपाईँको यो 5 वर्ष त्यस्ता मुद्दा लाग्ने त्यस्ता खालका चाहिँ कुराहरूभित्र चाहिँ छ। अब माथि राजनीतिक नेतृत्वमा होला त्यो उनीहरूको आफ्नो प्लानिङ ग्रान्ड डिजाइन होला। यदि त्यो ग्रान्ड डिजाइन भयो भने ऊ जस्ता भोलि रतनतिरुवा जस्ता हामी हजारौँ युवाहरू चाहिँ उसका निमित्त सडकमा उत्रिन तयार छौँ।
मैले यसमा फेरि छुट्याउन चाहेको थिएँ, अझै जोड्न मन लाग्यो। जसरी रतन तिरुवाले जुत्ता प्रहार गरिसकेका त थिएनन्, तर प्रचण्डको सामु पनि जुत्ता पुगेको थिएन, स्टेजभन्दा अलिकति तलै पुगेको थियो। उहाँमाथि त्यो हिसाबको नियन्त्रण गर्यो, त्यो हिसाबको कुटपिट गरियो, तर ती कुटपिट गर्ने व्यक्तिलाई प्रहरीले नियन्त्रणमा किन लिन सकेन? ती व्यक्तिहरूलाई कारवाही हुन्छ कि हुँदैन, यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हो, तपाईँको दुई तिहाईको सरकार अब चाहिँ एकदमै दादागिरी झुन्डहरूको चाहिँ एकदम डनहरूको चाहिँ सरकार बनेको परिवेशमा अनि चाहिँ तपाईँको चाहिँ आफ्ना नेताहरू तपाईँको अरूको आफ्नो गल्तीहरू चाहिँ तपाईँ तिल देख्ने अनि अरूको गल्तीहरू पहाड देखेर त्यो पहाड नै भच्काउने, त्यसलाई पहाड नै भत्काइदिने, त्यसलाई मारिदिने भन्ने परिवेशमा जाने त्यस्ता खालका चाहिँ उच्छृङ्खल गतिविधि गरेका छन् नि, तिनीहरूलाई त यति तल्लो स्तरबाट घटिया तरिकाले गाली गर्न मन लाग्छ, उनीहरूलाई यतिसम्म गाली गर्ने मन लाग्छ। तर चाहिँ हामी पनि एउटा चाहिँ आक्रोशित युवा परिवार नआउँ। तिनीहरू त एकदम चाहिँ तल्लो स्तरमा गएर चाहिँ उनीहरूले गु खाए पनि तर हामीले त्यो तरिकाको व्यवहार चाहिँ उनीहरूलाई नदेखाउँ भनेर चाहिँ हामीले सहनशील गरिरहेको छौँ। र उनीहरूले चाहिँ जति चाहिँ उसलाई हान्ने एउटा चाहिँ तपाईँको त्यस्तो काम त तपाईँको गोरुले सिङ जुधायो भने गोरुले सिङ जुधाएको छ नि, त्यस्तो परिवेश देखाउन खोजेको। ऊ त एकदम त्यहाँनिर मानसिक विचलित भइसकेको थियो, यदि बुद्धिजीवी चाहिँ प्रेस सल्लाहकार हो, बुद्धिजीवी त्यसका चाहिँ प्रचण्डजीका सल्लाहकार हुनुहुन्छ त अनि यस्ता तपाईँका दादागिरीहरूसँग, यस्ता चाहिँ डन प्रवृत्तिसँग जो चाहिँ लोकतन्त्रमा चाहिँ महालुटेराहरूको तन्त्रसँग के को चाहिँ हामीले आश गर्ने, देश समृद्धिका, सुशासनका र तपाईँ विकास उत्पादन जोड्ने, अनि यिनीहरूले तपाईँ तल्लो वर्गहरूसँग गएर अनि उत्पादन जोड्छन्।
जुन प्रेस सल्लाहकार मात्र होइन, केही त 50-60 वर्ष उमेरका बितिसकेका मान्छेले पनि मोबाइलले हान्नुभएको थियो।
हेर्नुहोस् त त्यो यो आफ्नो आफ्नो नेतृत्व भनेपछि ज्यानै दिन तयार हुने, हिजो उसका बाउले चाहिँ ज्यानै दिँदा तयार, उसको बाउ चाहिँ ज्यान दियो नि यिनीहरूको लागि। अनि आज जो गल्ती नै गरेको छैन, जसले 10 वर्ष जनयुद्धमा सङ्घर्ष नै गरेको छैन, जो भूमिगत नै भएको छैन, उनीहरूले आएर तिनीहरूले जो चाहिँ शहीदको छोरालाई हान्न मिल्छ? यो चाहिँ हाम्रो घोर भर्सना छ। अर्को कुरा तपाईँको जति हिजो तपाईँको इन्डियामा मरेको मान्छे होस्, तपाईँको चाहिँ हिजो चाहिँ जङ्गल, हिजोकै कुनै पनि जङ्गलमा मरेको मान्छे होस्, भिडमा लुटेर मरेको मान्छे होस्, यस्ता मान्छेहरूले तपाईँको शहीद परिवारको नाममा पैसा पाएका छन्। जो तपाईँको हिजो लड्दा लड्दै चाहिँ आफ्नो ज्यान आफै दिने मान्छेहरूलाई आज शहीद होइन भनेर अपमान गर्ने, यो सरासर गलत छ। यस्ता चाहिँ 4-5 हजार मान्छेहरूले चाहिँ पैसा पाउने, अनि नितान्त हिजोको जल्दै मर्दै गरेका शहीदहरूले चाहिँ पैसा न अलि चाहिँ उनीहरूको अपमान भयो हुनाले त्यसरी पनि उत्तेजित भयो। र त्यहाँनिर जस्तो वातावरण थियो, जुन वातावरण सिर्जना भयो त्यो चाहिँ प्रचण्ड पक्ष अथवा त्यो सरकार पक्षका मान्छेहरूले चाहिँ सकारात्मक तरिकाले उसलाई चाहिँ प्रहरी प्रशासन थियो त्यहाँ, तपाईँको अन्य बुद्धिजीवी मान्छेहरू थियो, समातिरहेको थिए, नहान भनिरहेको थिए, त्यतिसम्म पनि उनीहरू चाहिँ अब त्यहाँनिर चाहिँ आफू झन् भोलि चाहिँ अझ प्यारो बन्नलाई चाहिँ अझ प्रचण्डको इर्द निक्कन थियो, अझ झन् आँखामा चाहिँ हाल्यो भने जस्तो रतन तिरुवाले चाहिँ हिजो हामी बेरोजगार छौँ, जस्तै हामी त कृषिमा पनि हेर्नुहोस् न 50,000 युवाहरू बेरोजगार छौँ। अनि तपाईँ पढ्दाखेरि महँगो पैसाले पढाउने र यस्ता कुराहरू पनि दुई चार दिनहरू सुनेको थियो, त्यसरी पनि एग्रेसिभ भयो। र चाहिँ अब हाम्रो माग के भने अबको एक हप्ताभित्र जति सक्दो अब कुनै पनि चाहिँ नागरिक समाजहरू होस्, तपाईँको मिडिया साथीहरू हुन्, सम्पूर्ण साथीहरूले चाहिँ के छ त रतनको स्थिति, बाहिरबाट सामाजिक सञ्जालबाट बोल्ने, तर चाहिँ उसको प्रत्यक्ष स्थिति के छ भनेर चाहिँ बुझ्न चाहिँ भेट्न चाहिँ कोही नजाने र उसको भोलिको परिवेश चाहिँ के छ ऊ तत्काल छुट्नुपर्छ र चाँडो छुट्नलाई सबैले पहल गर्नुपर्छ। र किनकि ऊ त्यस्तो पनि उच्छृङ्खल खालको त्यस्तो गुन्डा आवारा चाहिँ जो चाहिँ जुनै जुन उसको चाहिँ पार्टीमा विकृत हुने ऊ त्यस्तो खालको युवा होइन र चाहिँ ऊ चाहिँ केही गर्नुपर्छ र सकारात्मक देश चाहिँ राम्रो बाटो लाग्छ भने आफ्नो पनि सकारात्मक धारणा भिजनसहित हिँड्नुपर्छ भनेर हिजो पनि उसले त्यही भनेको छ। होइन, हामी नयाँ युवाहरू हो, हामी त जुन देशलाई जसले राम्रो गर्छ, देशमा चाहिँ उत्पादनमुखी बनाउँछ, आयात चाहिँ तपाईँको प्रतिफल कम गरेर चाहिँ निर्यात बढी पुर्याउँछ, त्यस्तालाई हामीले सम्मान गर्नुपर्छ भनेर उसले चाहिँ हिजो त्यही भनेको छ। र चाहिँ म त्यति भन्दै सम्पूर्ण साथीहरू चाहिँ हामी जति काठमाडौँमा हुनुहुन्छ, जो जति दाजुभाइ काठमाडौँ बुद्धिजीवी मान्छेहरू बुझ्नेले उसको पक्षमा बोलिदिनु होला, म चाहिँ हार्दिक अनुरोध गर्दछु।